राम्रो आएको छैन, राम्रो।
टाढा भयो, टाढा भयो। यसो गर्नुपर्ने, यिनीहरूलाई यता राखेर यताबाट हान्या भए उज्यालो आउँथ्यो। अब चेन्ज, अब सुन्नु त,
बह बह ल दिदीले बनाउनुहुन्छ बरु राम्रो।
खै गीत गाउने मान्छे गयो।
तपाईँ के यो उनकै आरो नि गीतमा बनाउनु भन्नु त।
टेकेर आएको छ हेर साथी दाइ रमाइलो भएको छ रेलाई सलाल टेकेर आएको छ, टेकेर आएको छ हेर साथी दाइ रमाइलो भएको छ रेलाई सलाल।
अलि अझै उज्यालो आएन। ओ अझै मधुरो आयो। किन मोबाइलले बाहिर सिसा पनि मैलो देखिएको, अझै क्लियर आएन।
यत्तिकै हिँडेको बनाउँछु एउटा
औ।
धन्न रिपेसलाई पनि ल्याइएछ एउटा। त्यस्तो केटा लिएर हिँड्ने सहिलो हुन्छ कि।
केटी मान्छेले खिच्दै खिच्दैन।
यो त आउने भोटा आउँदैन कि अन्त।
अङ्कललाई खिच्न ला त।
अङ्कललाई त काम छैन।
कहाँ हो भित्तो?
अधिकारी दाई खलको मेरो रेलाई सलाला। सेरो र फेरो, सेरो र फेरो, अधिकारी दाई खलका हो मेरो रेलाई सलाला। रमाइलो यो सिनहरू त कम राम्रो आउँछ त।
थोरै साँझ बेलामा आउनुपर्छ अझ।
यत्तिकै हिँडेको बनाउनु छ एकछिन।
हाम्रो पानी यसमा कस्तो गरेको।
टेकेर रुमाले टेकेर खुसी छौँ जन्म घर देखेर रेलाई साला। आइयो सम्झना आइयो पिउघरलाई सम्झना राखियो रेलाई साला। सम्झेर आइयो सम्झेर आइयो पिउघरको दाइ सम्झना राखियो रेलाई साला।
टन्नै पटर फालेर ढकमक्कै छ।
मुखबाट सास निस्किसक्यो जन्म थलो आउँदाखेरि।
भन्न आज भने नि आउनु पाइयो। 2083 सालको वैशाखको 28 गते पहाड घर हेर्न आइयो।
हजुरबाका गाउँ, हजुरबा बसेका ठाउँ।
65 वर्षमा सही सही छ, 67 वर्ष आइयो।
67 वर्षमा यो
हजुरहरू दुवैजना है जन्मिसकेको है?
यो पनि यहीँ जन्मियो, रामै 6 महिना।
ए
6 महिना त भयो नि यहीँ जाने हो भने।
त नि 6 महिना यहीँ जन्मियो, 6 महिना
स्कुल पढ्नु हामी कति राम्रो हेर्न यो बाटोको के वरिपरि हेर त भाइ, त्यो बाटोकै हरियाली
त्यो
यो रुख देखाउँदै यता देख्नु
यता देखाउ बाबु।
रुखहरू कति राम्रा राम्रा हेर, तामाका टुसा जस्ता हो।
तामाको टुसा,
तामाको टुसा फल्ने हो कि नफल्ने खाले रहेछ कि के हो?
तामाको टुसा ननिकालेको यो कसो निक्लियो नि तेरो टाउको।
हो कहाँ दिजु हामी?
पनि हिँड्दैछौँ अघि अघि, हामी
हामी प्योर घर।
हजुर यहीँ जन्मिसकेको हो?
पनि हिँड्दैछौँ।
म यहीँ जन्मिएको हो, 7 वर्ष तल चितवन गएको हो।
घाँस यसो गर्नु न, ल हेर्नु
ऊ वहाँनिर हो रे त हाम्रो घर त होइन,
प्योर उता छ, उता घर छ।
उता हो रे घर। यो चाहिँ यो
के अरे बेसी,
बेसी त यता हो रे त फेरि।
त यो नि बेसी नै हो।
यो बेसी योलाई के भन्छ?
त्यहाँ बिचमा के अरे डाँडो छ कि, बिचमा डाँडो
ए
बिच बिचमा डाँडो भयो। हामी हजुरबा बसेको गाउँ घुम्दै फिर्दै आउँदैछौँ सबैजना।
कस्तो राम्रो। अब यहाँ पनि त विकास त भएको रहेछ,
भएको रहेछ नि पछि
विकास भएर छ। पहिले हेरी त धेरै भयो।
स्वास्थ्य चौकी नि रहेछ, आमा समूह रहेछ, सम्म फाँट रहेछ।
चितवन जस्तै
यी मकैको बोट नि कति राम्रा, हरियाली त्यस्तै राम्रो रहेछ है।
सबै छ।
ल हामी आज धेरै खुसी छौँ है पहाड घर देख्न पाएर। नजिकै रहेछ तर हामी आउनु ढिलो गरेछौँ।
हो त।
पुरानो गाउँ, तर पुरानो भयो भने चितवन जस्तै रमाइलो रहेछ।
म त कति वर्ष आएँ, 65 वर्षमा आएँ।
हो
जन्मिएको थलोमा 65 वर्षमा आएँ। हर्षको सीमा पनि नआएर उता गयो।
हो है, धेरै रमाइलो।
ए यहाँबाट सावधान, यताबाट होला
ए ल यतापट्टि देखाउ बाबु,
ए यतापट्टि रहेछ भाइ।
यता पनि देखाउ।
बारी बाटो
बाबु
हिजो मात्र यहाँ के भएछ अरे, नाच गानहरू भएछ है, कति राम्रो।
माधुरी नाच, घाटु नाच, माधुरी नाच,
हिजो आयो भए नाच हेर्न पाइँदो रहेछ।
पाइन्छ यहाँ धेरै।
माधुरी नाच हो नि, घाटु नाच।
यिनी पऱ्यो नातिनी बुहारी,
माथि बुहारी छाक यहाँ घाम बेसकन चर्केर यहाँ रुख यो कडी पत्ताको शीतल छारी बनाउँदै बनाउँदै हिँडेको उकालो तेर्सो डाँडो हुँदै हुँदै।
म छोरा बुहारी। अब हामी हाम्रो घर भएकै ठाउँमा जाँदैछौँ है, माथि उकालो चढेर।
ल सबैको रमाइलो यात्रा छ,
हाम्रो रिकेश बाबुले आजको भिडियो खिचेर एकदम धेरै हेल्प गरिरहेका छन्।
हेल्प गरिरहनु भयो हुँदाखेरि खाली गर्दै
खोला नाला समुद्र तर्दै आफ्नै गाउँ
नाला समुद्र तर्दै आफ्नै गाउँ फर्किआए।
आफ्नै गाउँ
आफ्नै ठाउँ।
नयाँ नयाँ घुम्ने हामी।
अलि अगाडि गएपछि यता, अब यतातिर घुम्दै घुम्दै पछाडि जानु न।
यो पुरै जमिन बाँझो छ। यो पिउहरूको फाँटमा यो हाम्रो पुरानो घर यहाँ रहेछ है। अझ जस्ता तस्तै छ है।
यो पुरै फाँट खाली छ। यी यस्तो घरमा बसिरहेका छन् मान्छेहरू। यी सब तालतो लगाएको छ, कोही छैन घरमा, पुरै फाँट खाली। यताबाट आमा छोरीहरू आइरहेछन्। यी पुरै खाली जग्गा छ, चौरे दुबो दुबो मरे बसेछ। हेर्नुहोस्।
बाबुराम दाइलाई गाली गर्छु मैले।
हे नभन अहिले।
हामीलाई वही घरमा दुःख दिएर तँ आफैले त्यो डाँडे यहाँ ल्याएर त्यो पङ्क्ति भर्न पर्दैन त्यो ठाउँ।
My very old house.
ए दाइ, ऊ सेप्राङ भनेको हर्के दाइको मामाहरूतिर होइन,
कागमारे हो।
ताङमारे हो।
ए कागमारे त धेरै टाढा छ, यसरी हिँडेर पुग्दैन।
रिस उठ्ने।
ए सम्मै ठाम रहेछ त। हाम्रो नातिलाई छैन नि, म त आलु पनि दिएन भाइ।
आलु छैन? छ।
सबैको निकाल है।
एउटा खै भाग लाउनु एउटा
मैले प्लेट डबल डबल गरेको उहाँकै प्लेट छ प्लेट।
बाबुलाई
ए
मैले बाह्र ल्याएको झन्।
होइन मैले कति रहेछ उहाँ प्लेट दाजुलाई दिनु
बिरको राउली लाउनु।
हामीहरू पनि आएको
बाटो राम्रै छ कान्छा, यता माथि
हामी यहाँ
फेरि पुरानो घरमा आएर दिदी भन्छ त, पुरानो गाउँमा आएर नास्ता।
बाटो छैन।
बोल्न पनि बिचरा गाह्रो भयो नि त बोल्नै। हाम्रो भएको जग्गा यो हो।
यही हो, यही आमासम्म यो बसेको यो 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 सबै हो।
ल हेर्नु त, यो जग्गा चाहिँ हाम्रो जग्गा रहेछ, यहाँ
यो हाम्रो जग्गा रहेछ, यो हाम्रो जग्गा रहेछ। यो आमा समूहहरू
अनि यो
बसेको रहेछ, स्वास्थ्य चौकी आमा समूह बसेको रहेछ हाम्रो जग्गामा अहिले।
ले स्वास्थ्य चौकीहरू लिएर ओगटिरहेका छन्।
बसेका।
यी स्वास्थ्य चौकी यतापट्टि छ। यो आमा समूह,
स्वास्थ्य चौकी हो यो, ऊ त ऊ आमा समूहको
यो आमा समूह यता है, हाम्रो जग्गामा
यता स्वास्थ्य चौकी, यता आमा समूह राम्रो काममा लागेको रहेछ जग्गा।
ए जग्गा
जे होस् हाम्रो सामाजिक
जे होस्
यो
कार्यमा लागेको है जग्गा, आफ्नो जग्गा भयो नि
जग्गा सामाजिक कार्यमा लागेको थियो, खुसी नै लाग्यो त्यो पनि। अब त्यसै खेर जानुभन्दा होइन,
भन्दा हो त नि।
बाबुबाजेले आर्जेको जमिन जे होस् राम्रै ठाउँमा लागेको रहेछ।
अहिले जमिन राखेको हेर्छ गाई नभएको
ल म निकाल्छु।
यो हाम्रो प्योर ठाउँ,
नरेनले के अरे
पछाडि
प्योर हाम्रो पहाड घर, जन्मस्थल।
डढम चुहिने भएर पुरा डढम।
यसरी आज हामी अवलोकन गर्दैछौँ।
अन्त कहाँ हो त नि बाघले मारेको बाघले मारेको
बाघले मारेको यो सिमल छ नि,
जाऊँ न, त्यहाँ त्यो पुल चढ्नुपर्छ।
पर्दैन पुल त उहाँ पर भयो,
ऊ यहीँ रहेछ त, ऊ त्यो सिमरको रुखसम्म जाऊँ।
के सिमल
नाम सहित भन्नुपर्छ क्या, के हो हजुरबुवाको नाम?
अमर बहादुर
अमरबहादुर।
अमरबहादुर साईलाई, ए अमरबहादुर अधिकारीलाई अनि
मेरो भन्नु न, मेरो ठुलो बुवा भन्ने।
उता
मेरो ठुलो बुवा अमरबहादुर अधिकारीलाई बाघले आक्रमण गर्ने ठाउँ रहेछ। लड्दा लड्दै घर घर बित्नुभयो
के अरे अहिले भने लडे यिनीहरू बन्दुक देखा साथीभाइ अब हान्यो भने मान्छे लाग्नु डर, अनि वहीँ जोते गएर मारेको बाघ मार्न भने पहिले मरेर मार्न पाएको भए बाघ
अनि घर बित्नुभएछ। अनि यसरी अवलोकन भयो। पहिला बाघसँग लड्दा लड्दै बाघलाई अनि गोली हान्दाखेरि बाघ चाहिँ लड्यो, मान्छे चाहिँ घर गएर बित्नुभयो।
तलमाथि तल कहिले अब हान्दाखेरि मान्छेलाई
यसरी पहिले नै हान्न पाएको भए त ठुलो बुवा नै अहिले देख्न पाइने थियो भन्ने यही रुखनिर हो।
वहीँ जोतेर यो भन्छ उता गोजी आएको दाइ होटो छ।
हाम्रो घर चाहिँ रहन्छ हो।
आऊ म बोक्छु सानोलाई,
यही ठाउँमा हो बाघले आक्रमण गर्ने ठाउँ। यी
आउनु आउनु, जानु जानु,
मेरो पनि गरिस् बाबु।
अँ ल आउनु।
म जन्मिएको घर जग यही हो।
है।
घर चाहिँ पल्टियो, जग चाहिँ यही हो, यति ठुलो छ, अझ पनि छ ढुङ्गाहरू छन्।
अझै
यहीमा म गएको 7 वर्ष भयो, चितवन झरेको 7 वर्षमा गएको। अहिले 65-66 वर्षमा म यहाँ आएँ।
हजुर
म 73 वर्षको भएँ।
हजुर।
म 66 वर्षमा यहाँ टेक्न आएँ।
ए
हजुर 7 वर्ष कि हुँदा गइसक्यो।
म 7 वर्ष हुँदा म चितवन गएको है। 66 वर्षमा बल्ल आज टेक्न आएँ म, जन्मथलोमा टेक्न आएँ म।
ल
हर्षको चाहिँ हर्षभन्दा पनि बढीको सीमा रहेन है। दुःख पनि अति नै भयो आउन।
नजानेर दुःख भएको रहेछ, गाडी आउँदो रहेछ।
हो त गाडी आउँदैन भनेर आइयो। अब धन्नै धन्नै यहीँ पनि जन्मथलोमैमा गएन सास है, तर सफलता चाहिँ भयो। यसैमा मैले अब चाहिँ आउन सकिँदैन होला, यतिमा मैले
अनि यो ठाउँलाई चाहिँ के भन्छन् त दिजु?
यो ठाउँलाई प्योर भन्छन्, प्योर प्योर प्यु घर, प्यु घर भन्छन् यो ठाउँलाई।
ए प्योर। हजुर।
हामी पानी लिन जाने त्यहीँ हो, कटहरको बोट त्यहीँ छ, अझ पनि रहेछ कटहरको बोटमा जाऊँ एकपल्ट।
ए ल जाम ल।
ल
हाम्रो भीमबहादुर अधिकारी बुवा, हजुरबुवा, 3 भाइ छोरा अमरबहादुर अनि लोकबहादुर, माइलो बुवा दलबहादुरका हामी सन्तान यसरी पिबर गाउँमा हामी हेर्न आएका छौँ।
पानी माथिबाट पानी आउँछ।
यो जन्मथलो पिबरको।
निकाल त।
हामी कर्मथलो हिँडेर आइयो, हिँडेर आइयो, हामीलाई के चाहियो,
हिँडेर आइयो, हिँडेर अब हामीलाई
यहाँनिर
मायालाई सम्झन्छु दिनको रात।
ल के के हो यहाँ भन्नु त दाइ, के के हो?
के भन्ने हो, अब दुईटा घर यहीँ भयो, दुईटा बुढाहरूको घर यही भइहाल्यो। अब त्यही बुढाहरूले लगाएको कटहर रुख यो भयो। यो गरादेखि यो जमिन पुरै उहाँ तलसम्म,
माथिबाट माथि
यो तलैसम्मको गरा सबै अब बुढाहरूकै भयो।
मुख पनि सानो कालो हुन्छ के
यो दुई भाइका जग्गाहरू भयो। यो डिलमुनि यो खरघारी पुरै थियो। यसलाई बर्रे बाटो भन्छ है नानी।
ए
पानी भर्न जाने यता थियो, त्यो बाँसो झ्याङदेखि तल गहिरामा जान्थ्यो पानी भर्न जाने।
ऊ तल
सबै गाउँले यही बाटो जान्थे पानी भर्न। यही घर भएर ऊ त्यहाँबाट झरेर उता घरभन्दा यता, यता घरभन्दा उतापट्टि, त्यहाँबाट आएर यसरी गएर पानी भरेर यहीबाट आउने हुन्। राति 2-3 बजे 4 बजेबाट पानी भर्न जान्थे, यही बाटो जान्थे। ल बाहरूको पालामा अब अहिले यस्तो भएछ कि नरमाइलो ठाउँ त होइन नि। ल हेर, हर चिसो हावा पारी पारी छर्लङ्ग देख्ने नारायणघाटदेखि डाँडादेखि पल्लोपट्टि त हो नि।
गाउँ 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 गाउँठाउँ बसेको हो नि
हो त नि, त्यही पल्लोपट्टि हो। मैले पनि लौटेकी देखि आइसकेँ।
ल ल ल, धन्य आइपुग्नु भयो।
त्यो त कटहरको बोटामा जाऊँ न, त्यो पल्लो त्यो कटहरको बोटमा गएर हामी सुसेली खेल्थ्यौँ।
हो त नि, बर्रे बाटो भन्छन् क्या दिदी,
त्यहीँ गएर एकपल्ट जाम पऱ्यो। जाम त, आऊ त आऊ जाम।
बर्रे बाटो भन्छन् क्या।
ल जाम जाम।
बर्राघरको बाटो पानी लिनु।
हामी अहिले प्योर जाँदैछौँ। प्योर जन्मस्थलमा यहाँ बगालीहरू सबैजना परिवारहरू, सबै अधिकारी परिवार, शाही परिवारहरू यसरी जाँदैछौँ।
अब हाम्रो खै अहिलेको मोबाइल अगाडि गएर बनाउनु न, अगाडि गएर यता देखाउनु हामीतिर पखमा यहाँ यता फर्काउनु।
ल बाबु,
अब
ल बाबु, ल यो
ए ग्रुपहरू यसरी हामी प्योर जाँदैछौँ जन्मस्थल जाने ठाउँमा।
जाऊ त बाबा, हामी एकछिन हान यसरी हिँडेको बना ल।
यसरी यसरी हामी हिँड्दैछौँ।
आइज न अब त, किन हो र हिँडेकी अगाडि।
ल
ल हामी आज घरबाट हाम्रो पाखाड घर पाहाड घर गाई
यी हामी बाबु छोरी यसरी उभिएर बसिरहेको छौँ। मम्मीहरू पछि आउँदै हुनुहुन्छ, ऊ सिन लगाउँदै।
ओ सबैजना आउँदै होइन्छ है।
ए
आज हामी असाध्यै खुसी छौँ, आफ्नो पहाड घर हेर्न आउन पाइयो, समयले जुरायो होइन। हाम्रो आफ्नो सबैजना फ्यामिली जम्मा भएर
ल तिमी बिस्तार खुट्टाले त उता लैजाऊ न।
ल
ल भयो,
यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो गाउँको छिटोमा।
त म राखिहाल्छु। अब बाबु मेरोबाट बनाइदियो अब।
ल भयो, यतिको बनायो भने भइहाल्छ।
ल सुरु भइसक्यो। त्यो चाहिँ सबैले हात उठाउनु, सबैले उठाउनु हात।
आफ्नै गाउँ फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
हो
ल अब यताबाट ल बाबु तिमी अगाडि गएर भिडियो बनाऊ।
ल हामी घुमाउनेको झोलुङ्गे पुलमा हामी फोटो खिच्दैछौँ। यसरी हामी पार तर्दैछौँ। रमाइलो क्षण भइरहेछ, अति रमणीय छल, रमाइलो। यो यस्तो चाहिँ खोला सेती नदी र काली नदीको दोभानमा छौँ। हामी अहिले घुमाउनेको झोलुङ्गे पुलमा हिँड्दैछौँ। यसरी यी झोलुङ्गे पुल यसरी यसरी घुम्दैछु। यो झोलुङ्गे पुल हो। यसरी पार तरेर हामी चाहिँ बन्देपुर प्योर भन्ने ठाउँमा जाँदैछौँ। यी आउँदै गर, आउँदै गर।
यहाँ खिचौँ न।
यसरी
अब फोटो खिच्दाखेरि नि अब फोटो खिचेको खाली मान्छे आएछन्, अब हामी त काट्ने कसरी काट्ने, हामी जाने होइन, विदेश काट्नु भने काट्नु पर्छ।
अब काट्ने आउन नखिची अगाडि पठाइदियो।
मिल्छन् सँगसँगै उसै परे।
मिल्छन्, मिल्नेको त उल्टो हुन्छ।
ल हिँड्नु त
आमा माइजू पनि एकछिन
हिँड्नु पर्यो।
एकछिन अगाडि जान्छ नि। ल
ल ल भेट भयो आज। झोला लिनु भएको के बोल्ने, मनको चाहनाले हाम्रो जोडी मिलाइदियो कसले, दैव संजोगले।
भयो, धेरै लामो हुन्छ।
भयो
ल मेरो एउटा बनाउँदा खान्छ।
सुरु आउनु,
उता हेर्ने होइन।
म उता फर्काइदिनु। अब
कति हिँडेको होला यता।
यतादेखि ल भन, हाम्रो भएको जग्गा यो हो, कुन हो?
यही हो, यही आमासम्म यो बसेको यो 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 सबै हो।
ए ल ल हेर्नु त, यो जग्गा चाहिँ हाम्रो जग्गा रहेछ, यहाँ
यो हाम्रो जग्गा रहेछ, यो हाम्रो जग्गा रहेछ। यो आमा समूहहरू अनि
अनि यो स्वास्थ्य चौकी
बसेको रहेछ, स्वास्थ्य चौकी आमा समूह बसेको रहेछ हाम्रो जग्गामा अहिले।
ले स्वास्थ्य चौकीहरू लिएर ओगटिरहेका छन्।
बसेका।
यी स्वास्थ्य चौकी यतापट्टि छ। यो आमा समूह
यो स्वास्थ्य चौकी हो, यो ऊ
यो आमा
स्वास्थ्य चौकी,
त पूर्व आमा समूह
समूह बसेको यता है हाम्रो जग्गामा
यता स्वास्थ्य चौकी, यता आमा समूह, राम्रो काममा लागेको रहेछ जग्गा।
ए जग्गा
जे होस् हाम्रो सामाजिक
जे होस्
यो।
कार्यमा लागेको है जग्गा, आफ्नो जग्गा भयो नि
जग्गा सामाजिक कार्यमा लागेको चाहिँ खुसी नै लाग्यो त्यो पनि। अब त्यसै खेर जानुभन्दा होइन, बाबुबाजेले आर्जेको जमिन जे होस् राम्रै ठाउँमा लागेको रहेछ।
भन्दा हो त नि। अहिले जमिन राखेको हेर्छ, गाईमा भएको
ल म निकाल्छु।
यो हाम्रो प्योर ठाउँ,
नरेनले के अरे
पछाडि
प्योर हाम्रो पहाड घर जन्मस्थल।
डढम चुनी भएर पुरा डढम।
यसरी आज हामी अवलोकन गर्दैछौँ।
अन्त कहाँ हो त नि बाघले मारेको ठाउँ? राम्रो बाघले मारेको
बाघले मारेको यो सिमल दुख्छ नि,
जाऊँ न, त्यहाँ त्यो पुल चढ्नुपर्छ।
पर्दैन फुल त उहाँ पर भयो।
ऊ यहीँ रहेछ त, ऊ त्यो सिमलको रुखसम्म जाऊँ।
त्यही सिमल यही
नाम सहित भन्नुपर्छ क्या, के हो हजुरबुवाको नाम?
अमर बहादुर
अमरबहादुर।
अमरबहादुर साईलाई, ए अमरबहादुर अधिकारीलाई अनि
मेरो भन्नु न, मेरो ठुलो बुवा भन्ने।
उताबाट
मेरो ठुलो बुवा अमरबहादुर अधिकारीलाई बाघले आक्रमण गर्ने ठाउँ रहेछ। लड्दा लड्दै घर घर बित्नुभयो
के अरे अहिले भने लडे यिनीहरू बन्दुक लेखा साथीहरूले।
अनि घर बित्नुभएछ।
अब हान्यो भने मान्छे लाग्नु डर, अनि वहीँ जोते गएर मार्नु मार्नु भने पहिले मरेर मार्न पाएको भए बाटो
अनि यसरी अवलोकन भयो। पहिला बाघसँग लड्दा लड्दै बाघलाई अनि गोली हान्दाखेरि बाघ चाहिँ लड्यो, मान्छे चाहिँ घर गएर बित्नुभयो।
तलमाथि तल कहिले अब हान्दाखेरि मान्छे
यसरी पहिले नै हान्न पाएको भए त ठुलो बुवा नै अहिले देख्न पाइने थियो भन्ने यही रुखनिर हो।
वहीँ जोतेर यो भन्छ उता गोजी आएको बाइस होटो छ।
हाम्रो घर चाहिँ रहन्छ हो।
आऊ म बोक्छु सामलाई
यही ठाउँमा हो बाघले आक्रमण गर्ने ठाउँ। यी
म बोक्छु।
यहाँ पनि घर थियो नि उनीहरूको।
है
प्योरमा छैन
हाम्रो घरको पहाड घर जाँदैछौँ है, सरङघाट पिबर।
पदम त यहाँ हेडमास्टर हुन्छ यहाँको प्योरको। पदम दिपक कहाँ उठाए पनि
म यही घर हो कि कुन घर हो?
पदम त हो।
यो
बुवाहरूलाई सबै थाहा रहेछ। गाडी रहेछ नि त यहाँ त।
ए
ए कस्तो हिलो रहेछ यहाँ त, पानी गएर
यो हाम्रो यो प्योर भन्ने ठाउँमा हाम्रो ठुलो बा विदेशिएको बाघले आक्रमण बित्नु भएको त्यो कुरो अलिअलि उहाँ हाम्रो रामकृष्ण अधिकारीलाई थाहा रहेछ।
बितिसक्यो।
अनि उहाँले अहिले व्यक्त गर्दै हुनुहुन्छ। भन्नुहोस् हजुर, जरुरी भयो।
अब मैले पनि अब त्यो सुने भने हो, अब भन्ने हो के अरे यही सिमलको रुखको यतापट्टि त्यो गोलमा हो। अब खै कति सालो त थाहा भएन। अब मरेको चाहिँ त्यो बाघसित लड्दाखेरि हो, लड्दा लड्दै बाघले आक्रमण गरेर मरे।
लड्दा लड्दै।
अनि अमरबहादुर अधिकारी हो, सबभन्दा जेठो हजुरबा बितेको यहीँ। अनि यहाँबाट गएर घरमा लिएर गएर उपचार गर्दाखेरि अब उजना हस्पिटलको ऊ थिएन, जडीबुटी पात सात लाउनु त हो, अनि बित्नु भयो।
ल इन्दिरा साई अधिकारी, यो के छ कस्तो छ?
ल हाम्रो यो त्यस्तो भन्नै पर्दैन।
हामी प्योरमा भन्ने ठाउँमा आएको छौँ अनि हामी जन्मे स्थल पनि हो। यसको बारेमा केही जानकारी छ भने भनिदिनु होला।
यो चाहिँ हाम्रो पुर्खौली स्थान। अब यो गाउँ पिबर गाउँ तनहुँमा पर्दछ। यहाँ चाहिँ अब हामी आज सबै पारिवारिक ग्यादरिङसहित हामी अब हेर्नको लागि आयौँ। यहाँ आइपुग्दाखेरि चाहिँ असाध्यै सुन्दर रमाइलो हरियाली डाँडाकाँडा रमाइलो रहेछ। यो चाहिँ हाम्रो अब ठुलो जेठो ससुरा बुवा यहाँ चाहिँ बाघसँग आक्रमण, बाघको आक्रमणबाट अनि बाघसँग लड्दा लड्दै उहाँ चाहिँ अलिकति सिकिस्त अवस्थामा भइसक्यो। त्यसपछि उहाँलाई घरसम्म पुर्याइयो अनि त्यसपछि घर आएपछि जडीबुटी गर्दा गर्दै पछि कति दिनपछि चाहिँ उहाँ अब परमधाम वास भइसक्यो।
स्वर्ग भइसक्यो।
उहाँ चाहिँ यही ठाउँ हो। हामी चाहिँ त्यो ठाउँ कुन होला भनेर हेर्न आएको थियौँ। यही ठाउँमा चाहिँ बाघ र उहाँको दोहोरो बाघको आक्रमणद्वारा दोहोरो भिडन्त भएको ठाउँ रहेछ यो।
हस्, धन्यवाद, आफ्नो प्रतिक्रिया दिनुभयो, धन्यवाद छ हजुरलाई।
यो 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 सिद्धे खोलो, सिद्धे
सिद्धे खोलो,
यो सिद्धि खोलो।
खोलोदेखि पूर्वपट्टिको सिमले यो अब
ए सिद्धे खोलो रहेछ।
अब अगाडि जानु,
यहाँदेखि यता झऱ्यो सिद्धे खोला वारिपट्टिको यो भनेको यो ओइलानी जग्गाहरू मध्येको हो।
अगाडि जानु,
अनि उ त्यो ढुङ्गा थुपारेको ठाउँ उनीहरू एउटा सम्म गह्रो थियो, गहिरी गह्रो थियो।
सानो लड्ला है
अलि बिस्तारै भन्नु पर्यो। पछाडि अलि पछाडि बसेर बिस्तारै।
अब यहाँ यो पनि तिमीहरूकै एरिया हो।
के
यी सबै वहीँबाट सबै
अहिले यो स्वास्थ्य चौकी के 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 बनाएर छन् यहाँ यी।
स्वास्थ्य चौकीमै पुगेर त्यो भवन देखाउनु न,
यो एरिया पहिलाको चाहिँ हो, अब नम्बरी हो वा होइन त्यो मलाई थाहा छैन, तर एरिया चाहिँ यसैको एरिया हो है। अब यो
आउँछ नि यता यता त्यता होइन यता
खिचै भन भिडियो पछाडिबाट खिचेर के गर्नु।
एउटा यो संस्थाले लिएछ नि, बगरबारी जस्तो थियो र यो देख्दैन, त्यस्तो जग्गा थियो यहाँ।
उता जानु अगाडि बस्न दाइ, यता फर्काउनु, हामीतिर त्यस्तो सेल्फी नगर्नु हो, त्यसरी खिच्नु।
तर ल ल ल
ल अब सुरुबाट भन्नु त।
यो के हो भनेदेखि अब त्यो तलको गैरीबारी भन्थे, डुँडे, त्योदेखि माथिपट्टिको गराहरूलाई बगरबारी जस्तो भन्थे यसलाई चाहिँ पहिला। अब यो नम्बरी र ओइलानी मलाई थाहा छैन, हो तिमीहरूकै एरिया, भोग तिमीहरूकै थियो पहिलाको जमानामा। अब अहिले
हाम्रो बुवाहरू कहाँ बसेको थियो त?
उहाँ माथि उहाँ
ऊ माथि गाउँमा
ए
डाँडामा यो
यो बेसी हो यो,
यो बेसी।
बेसी हो,
ऊ त्यो गाउँ हो, ऊ त्यहाँ माथि यो पछाडि
त्यहाँ जानै छ अहिले।
ए
यो टावर छैन यी, ऊ त्यहाँ टावर, यो टावर छ नि, यो लाइनको टावर हो, त्यो टावरदेखि लिएर माथि त्यस्तै छ फेरि फाटै हो त्यहाँ, त्यो
यो लाइन चाहिँ
त्यहाँ घर
माथिको त्यहीँदेखि पर्छ जग्गा फेरि।
वहीँबाट वहीँ सिधै हो कि
ए अनि यो पनि हाम्रो जग्गामा पर्छ।
पऱ्यो
पऱ्यो क्या यो।
सेवा कार्यालय
ए त्यो
यो जग्गा नै हाम्रो
यो यो
अक्षरै खिच्नु।
यसमा पर्यो,
संस्थाहरूले लिएछ नि यहाँ।
सेवा कार्यालय वडा नम्बर 6,
6 नम्बर होला।
6 नम्बर वडा रहेछ यो। ल यो चाहिँ आमा समूह, यो स्वास्थ्य शाखा।
यो स्वास्थ्य शाखा है, यो स्वास्थ्य शाखाले हेरेर कभर गरेछ
जे जग्गा रहे पनि राम्रो काममा लागु भएको रहेछ,
लागेको
होइन त्यो।
सामाजिक सेवाको काममा खुसी लाग्यो।
यो भयो ल,
ल
यो घर घर रहेछ
खोइ कहाँ लेखे?
पिउ घर, पिउ घर रहेछ,
पिउ त्यहाँ
पिउ घर रहेछ।
पिउ घर
पिउ घर
भन्न नजानेर प्योर प्योर भन्छन्, पिउ घर।
अघि भनेको थिइन् नि,
पिउ घर हो क्या, मैले अघि नै भन्न
पिउ घर रहेछ अघि
पिउ घर
पिउ घर भन्छ नि,
नै त्यो आइमाईले भनेको थिइन् नि, पिउ घर।
आबु खैरेनी 6
पिउ घर भनेर मैले अघि नै भने।
हजुर
तनहु, स्थापना 2074 मा बनाएर रहेछ यो स्वास्थ्य शाखा।
राम्रो राम्रै बनिएको
आबु खैरेनी,
राम्रै
पिउ घर रहेछ।
छ।
यो उमा लागेको रहेछ।
म आबु खैरेनी तनहुँ छ,
ए ल पिउ घर हाम्रो जग्गामा चाहिँ एउटा 2074 सालमा स्थापित भएर एउटा स्वास्थ्य शाखा आबु खैरेनी पिउ घर सहरी
74 सालमा बनाएर रहेछन् उ स्थापना गरेको गाउँपालिका।
गाउँपालिका
स्वास्थ्य केन्द्र भनेर स्थापना भएको रहेछ।
गाउँपालिका
ल यतापट्टि आमा समूह जाऊँ न, आमा समूह फोटो खिच्नु पर्यो यो ठाउँमा।
आऊ
अझ ऊ त्यहाँ खिच्नु पर्ने हो।
आउँछन् राजा।
यो अक्षर पनि देखिनु पऱ्यो नि।
देखिएछ। ग्रामीण नजिक जाउँ।
नानी आऊ, यहाँ आऊ,
यहाँ बस
मार्छु
ल।
फोटो।
हामी अहिले ठुलो बालाई बाघले पछारे ठाउँमा जाँदैछौँ। यी यसरी हामी ओह्रालो झर्दैछौँ।
कोही बेला यता फर्केर यता देखाउनु न हामीलाई,
देखिरहेछ, देखिरहेछ। यी
यिनीहरूलाई देखाउनु। पछाडि फर्काउनु मिल्छ त त्यो।
कति घाम छ, कति घाम छ, घाम भयो नि हाम्रो आफ्नो एउटा जिजु बाजेहरूको जिजुबुवाहरूको पुर्खा बाल जन्मेको जन्मभूमि स्थान हेर्न मन लाग्यो। अनि यो सब के खेत पनि खोला हो यो।
हामी प्योर घर।
अघि हामी रहेछौँ।
हजुर यहीँ जन्मिसकेको हो?
म यहीँ जन्मिएको हो, 7 वर्ष तल चितवन गएको हो।
घाँस यसो गर्नु न, नहेर्नु।
ऊ वहाँनिर हो रे त हाम्रो घर त होइन,
प्योर उता छ, उता घर छ।
उता हो रे घर। यो चाहिँ यो
के अरे बेसी,
बेसी त यता हो रे त फेरि।
त यो नि बेसी नै हो।
यो बेसी योलाई के भन्छ?
त्यहाँ बिचमा के अरे डाँडो छ कि, बिचमा डाँडो
ए
बिच बिचमा डाँडो भयो। हामी हजुरबा बसेको गाउँ घुम्दै फिर्दै आउँदैछौँ सबैजना।
कस्तो राम्रो। अब यहाँ पनि त विकास त भएको रहेछ,
भएको रहेछ नि पछि।
विकास भएर छ। पहिले हेरी त धेरै
स्वास्थ्य चौकी नि रहेछ, आमा समूह रहेछ, सम्म फाँट रहेछ।
चितवन जस्तो
यी मकैको बोट नि कति राम्रा, हरियाली त्यस्तै राम्रो रहेछ है।
सबै छ।
ल हामी आज धेरै खुसी छौँ है पहाड घर देख्न पाएर। नजिकै रहेछ तर हामी आउनु ढिलो गरेछौँ।
पुरानो गाउँ, तर पुरानो भयो भने चितवन जस्तै रमाइलो रहेछ।
म त कति वर्ष आएँ, 65 वर्षमा आएँ।
हो
जन्मिएको थलोमा 65 वर्षमा आएँ। हर्षको सीमा पनि नआएर उता गयो।
हो है, धेरै रमाइलो।
यहाँबाट
यहाँबाट सावधान, यताबाट होला।
ए ल यतापट्टि देखाउ बाबु,
ए यतापट्टि रहेछ भाइ।
यता पनि देखाउ।
बारी बाटो
हिजो मात्र यहाँ के भएछ अरे, नाच गानहरू भएछ है, कति राम्रो।
माधुरी नाच, घाटु नाच, माधुरी नाच,
हिजो आयो भए नाच हेर्न पाइँदो रहेछ।
पाइन्छ यहाँ धेरै।
माधुरी नाच हो नि, घाटु नाच,
यिनी परि नातिनी बुहारी,
माथि बुहारी छाता यहाँ घाम बेसकन चर्केर यहाँ यो कडी पत्ताको शीतल छारी बनाउँदै बनाउँदै हिँडेको।
म छोरा बुहारी।
उकालो डाँडा
अब हामी हाम्रो घर भएकै ठाउँमा जाँदैछौँ है, माथि उकालो चढेर।
उकालो तेर्सो डाँडो हुँदै हुँदै ल सबैको रमाइलो यात्रा
हाम्रो रिजेश बाबुले आजको भिडियो खिचेर एकदम धेरै हेल्प गरिरहेका छन्।
हेल्प गरिरहनु भयो खाली गर्दै
खोला नाला समुद्र तर्दै आफ्नै गाउँ फर्किआए, आफ्नै गाउँ
नाला समुद्र तर्दै आफ्नै गाउँ फर्किआए।
आफ्नै ठाउँ।
फर्किआए। नयाँ नयाँ
हो त्यसरी हामी पनि देख्यौँ। ल भयो भयो, बिचरा भयो बाबु भयो। ए भाइ आफ्नो पनि सेल्फी।
यसो हेर नि त कस्तो कति ठुल्ठुला गरा छन्। यो त त्यो रुखपात घाँस काट्नलाई बस्तु बाबु परेका
अब यहाँ त ट्र्याक्टर आउँदैन, उयो हलोले जोत्नु त होला।
हलाले
हो त अनि पहाडमा त ट्र्याक्टर त कहाँ आउँछ,
अब त हलोले जोत्न नि गाह्रो छ होला।
कहीँको पहाडमा नि आउँदैन।
हलाले जोड्न नि गाह्रो।
हाम्रो घर यहीँ थियो अरे होइन दिजु, घरै यही हो।
यही हो घर, घरै यही हो।
ल हाम्रो
त्यो कान्छा बाबाहरू बस्नुहुने घर थियो।
यो पुर्खौली घर अरे।
यो घर चाहिँ म जन्मिएको घर चाहिँ यहीँ हो।
ल ल यो हाम्रो पुर्खौली घर अझै पनि यस्तो जगहरू रहेछ, ढुङ्गाको जग
ए यहीँनिर छ हाम्रो बिस्तारा पनि यहीँनिर थियो, त्यो याद छ मलाई।
अनि यो अब यो यति सानोमा त होइन होला, योसम्म होला।
रहेछ।
यो त यति यसै थियो नि त, यसै गयो, यतै उतै भयो।
हजुर यही घरमा जन्मिसकेको हो?
यही घरमा जन्मिएको।
ए ल दिजु जन्मिसकेको घर।
ल भयो, सानो सानो भयो, अनि को को जोड्न हुन्छ भयो। अब बिचरा
रमाइलो ठाउँ।
त्यसै गएर त्यहाँबाट
ल ऊ
ल अनि कहाँ कुवा छ अरे दिदी त्यहाँ?
झार्छ
हो।
बोट भनेर
कुवा थियो।
तल छ गइन।
पानी लिन जाँदा बस्ने बोट भनेर त्यहाँ गएर बस्नु अब।
एउटा कटहरको बोटमा खिचिदियो।
ल पानी लिन जानु पर्यो।
हो, त्यो पानी लिन
यता देखाउ यता।
फोटो खिचिदिनु।
फोटो खिच्याउ त बा, एउटा सम्झना
हो
मोबाइलबाट
खजुरी मान्छे बल्ल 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 बल्ल
ए बारी त टन्नै रहेछ नि।
के भनेको वहाँदेखिको लिएर यहाँसम्म गर्दा एउटै गरो 5 कट्ठा
आइछु म बा, राम्ररी फोटो खिच्याउ है।
चितवनको दिगौँ भए जस्तै रहेछ त।
5 कट्ठा 6 कट्ठाको गरो छ, एउटै गरो।
ल ल यही फोटोमा हामी कति पिङ खेल्थ्यौँ बा, सुसेली गर्थ्यौँ हामीले यही बासा।
यहाँ त यसरी हेर्दा कहाँ देखिन्छ र?
यसो जान्थ्यौँ पानी लिन, बोको बोकेर झर्नाबाट पानी लिएर आइन्थ्यो, यही आएर बिसाइन्थ्यो, थकाइ मारिन्थ्यो।
अब त्यो गराको मान्जा मान्जा गएर हेर्दा त त्यो कत्रा गरा छ, 5-6 कट्ठाको एउटै गरो छ। यस्तो नरमाइलो ठाउँ त हो नि, यहाँ हो नि त।
नरमाइलो होइन।
रमाइलो ठाउँ हो नि।
ठाउँ त यो त साह्रै रमाइलो ठाउँ हो र अहिले मान्छे नभएर पो त यहाँ त।
अब बेसी भनेको त्यहीँ त हो नि, उति बारीको कुनाबाट सर्वसित देखिने तलको
अनि जेठाको घर चाहिँ छैन नि, जेठाको घर चाहिँ रहेन त।
हो
जेठाको घर यही हो त नि, जेठाको घर।
को जेठा घर?
जेठाको घर पनि भयो, माइला कान्छा घर पनि यही भयो क्या, एउटै दुईटा घर हो भएको
घर पनि त्यही हो। यतापट्टि हामी हाम्रो भाउ आमाहरू बस्नुहुन्थ्यो क्या।
सानोमा खेलेको माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साल। हिजो त 2 बजीतिर कति शीतल हुन्थ्यो भयो थियो।